चाहिँ जापानको नागोयामा भन्ने एकी स्टेसन है, यति विकास छ कि जापानमा होइन। महँगो छ यहाँको बस्ने रहनसहन सबै महँगो छ, तर यो होइन विकास पनि त्यस्तै छ क्या। हो, यो चाहिँ एकी हो। अब हामी चाहिँ काममा जाँदैछौँ होइन। आज चाहिँ मलाई एउटा भिडियो बनाउन मन लाग्यो। हाई हाई हेलो हजुर, नमस्ते नमस्ते है। म चाहिँ विदेशको जापानबाट एउटा कुरा, म चाहिँ एकीमा छु अहिले, काममा जान लाग्यो है। अब आजभन्दा 2-3 दिन अगाडि दुबईमा आफ्नैले आफ्नै देशमा पानी पारेको घर देखिरहनु भएको छ, सबैलाई थाहा छ, सामाजिक सञ्जालमा सबै भाइरल छ होइन। तर एउटा कुरा दुःखको कुरा के लाग्यो भने त्यहाँ चाहिँ नेपाली नै एकजना चितवनको दाइ बित्नु भएको छ कि। आखिर कहिलेसम्म यसरी परदेशमा परिवारको सपना बोकेर आएको मान्छेहरू परदेशमा गुम्न पर्ने कि? यो चाहिँ सरकारसम्म पुगोस् कि यो भिडियो भन्ने चाहन्छु म चाहिँ होइन। तर यो हाम्रो सरकार छ नि, हामी त्यत्तिकै एक्सपेक्ट त गर्न सक्दैनौँ, त्यति पानी पारोस् हामीलाई सुख दियोस् त्यो त छैन, तर एटलिस्ट नेपालीहरूले चाहिँ सुख चाहिँ पाओस् भन्ने हो कि, आफूले गरी खान सकोस्, आफ्नै स्वदेशमै या केही गर्न सकोस् भन्ने हो होइन। मृतक परिवारजनप्रति भगवान्ले धैर्य धारण शक्ति